नामरेकी दानवीको त्यत्रो स्वरूप, त्यसलाई लगेर फाल्दा गोवर्धन जस्तो पर्वत निर्माण भयो। अनि भगवानले यदुका कुलमा जन्म लिएपछि ती सारा भक्तजनहरूलाई आनन्द दिँदै भक्तहरूका साथमा रमण गर्दै भ्रमण गर्दै जाने क्रममा त्यो गोवर्धन पर्वत उठाउनुभयो। अनि एक दिन के भएछ भने अगस्त्य ऋषिको अभिमान हो, त्यसलाई चूर्ण गर्नका लागि पनि भगवानले गोवर्धन पर्वत उठाउनु पर्यो। एकजना ऋषि हुनुहुन्थ्यो अगस्त्य महाराज, उहाँ धेरै खाने, थोरै तिनाले कहिल्यै नअघाउने। अब सबैलाई सोधो भने सबैभन्दा धेरै खाने खन्चुवा ऋषि को हो भन्यो भने अगस्त्य भन्नुहोला। अनि कुरौटे ऋषि को हो भन्दा नारदजी, किनभने नारदले ओल्ला घर, तल्ला घर, माथला घर, दैत्य राजहरूका महलमा, देवताका महलमा जाने, देवताको कुरो दैत्यहरूलाई लगेर सुनाउने, दैत्यको कुरो देवताहरूलाई सुनाउने, अनि एक आपसमा झगडा गराउने काम गर्ने भएका हुनाले नारदजीलाई कुरौटे ऋषि भनेर भनिन्छ। बडो झगडा लाउनुहुन्छ अरे क्या नारदजी, जहाँ पनि पुग्ने। यहाँ पनि त हामी कोही गाउँघरमा यस्तो चुक्ली खेल्यो भने कस्तो नारद जस्तो रहेछ है भन्छौँ, भन्दैनौँ? किनभने नारदजीको काम के हुन्थ्यो अरे भने सबै ठाउँमा जाने, देवताहरूमा भइरहेका कुराहरूलाई दैत्यहरूलाई लगेर सुनाउने, दैत्यराजहरूमा भएका कुरा देवतालाई लगेर सुनाउने, बीचबीचमा झगडा गराइदिने, फाटो गराइदिने। त्यस कारणले गर्दा तिनलाई नारद भनेर अहिले पनि संज्ञा दिइन्छ, हो कि? त्यस कारणले गर्दा सज्जन, अब कुरौटे ऋषि भनेको नारदजी हुनुहुन्थ्यो, अनि यता खन्चुवा ऋषि भनेको अगस्त्य ऋषि, धेरै खाने। एक दिन माता पार्वतीलाई पनि अभिमान आएछ। पार्वती माताले के विचार गर्नुभएछ भने थोरै तिना खाने ब्राह्मणलाई त सबैले भोजन गराउन सक्छन्, तर थोरै तिनाले नअगाउने धेरै खाने ब्राह्मणलाई भोजन गराउने पो गराउने त, थोरै खानेलाई त के भाग बसेर उठिहाल्छ, सबैले अगाइहाल्छन् नि, तर म चाहिँ धेरै खाने ब्राह्मणलाई भोजन गराउँदछु भनेर एक दिन पार्वती मातालाई अभिमान आयो। कैलाशपुरीबाट निस्केर हिँड्नुभयो, नारद मुनिसँग भेट भयो। अब नारदजीलाई गएर सोध्न थाल्नुभयो, हे महाराज, हे नारदजी, यो संसारमा धेरै खानेवाला ऋषि को हो, धेरै खानेवाला ब्राह्मण को छन्, त्यो मलाई बताइदिनुहोस् भनेर सोध्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, धेरै खाने धेरैवटा छन्, कुम्भकर्ण पनि थोरै खाने होइनन्, 6 महिना खाएको खाइ, 6 महिना सुतेको सुतै गर्छन्, तर त्यसमा पनि सबैभन्दा धेरै खाने, जति खाएर पनि नअघाउने भनेका त अगस्त्य ऋषि हुनुहुन्छ भनेर नारदजीले पार्वती मातालाई भन्नुभयो। अब त्यसो हो भने म तिनै अगस्त्य ऋषिलाई भोजन गराउने हो भनेर माता पार्वती टुप्लुकसँगले अगस्त्य ऋषिका महलमा यानि घरमा पुग्नुभयो। अनि अब अगस्त्य ऋषिले सोध्नुभयो पार्वती मातालाई, हे मैया, हे पार्वती, हजुर के कति कारणले गर्दा यहाँ पाल्नुभयो भन्दाखेरि, हेर्नुहोस् गुरुदेव, मैले यस्तो धारणा लिएकी छु कि सङ्कल्प गरेकी छु कि सबैभन्दा धेरै खाने ब्राह्मणलाई म ब्राह्मण भोजन गराउँछु भनेर मैले सङ्कल्प गरेकी छु। र मलाई नारदजीले बताइदिनु भयो कि यो संसारमा थोरै तेना खाएर नअघाउने भनेको हजुर हुनुहुन्छ अरे। म हजुरलाई ब्राह्मण भोजन गराउन चाहन्छु, मेरामा गएर हजुरले ब्राह्मण भोजन गरिदिनु पर्यो भनेर बिन्ती गर्नुभयो। अगस्त्य नाम्रेका महाराज बडा प्रसन्न हुनुभयो, धन्य होस् माता पार्वती, ठिकै छ, तपाईँको त्यस्तो चाहना छ भने तपाईँको चाहनालाई म पुरा गर्छु, तर हेर्नुहोस् म त थोरै तिनाले अगाउँदिनँ नि, खन्चुवा ऋषि भन्छन् मलाई, धेरै खान्छु, त्यसले गर्दा घरमा गएर हजुरले भोजन बनाउने काम गर्नुहोस्, म केही छिन पछाडि स्नान आदि कर्म गरेर आउनेछु भनेर त्यहाँबाट बिदाई गर्नुभयो। पार्वती माता जानुभयो आफ्ना घरमा।
धेरै खाने ऋषि भनेछ, अरूले सर्वसाधारणले त निकै खान्छन् भने झन् यी अगस्त्य ऋषिले त कति खानु होला, भरेबा नपुग्ने हो भनेर भोजन पकाउँदै राख्दै गर्नुभएछ। जम्मा कि 7 वर्ष 6 वर्षसम्म उहाँले भोजन पकाउँदै पस्किँदै राख्दै गर्नुभयो, यत्रो थुप्रो लाउनुभयो। अब त्यो 5-6 वर्ष पकाएर राखेको भोजन केमा पस्केर राख्नु थियो हो कि होइन? विवाहमा पहिले पहिले हेर्नुहोस्, अब यसो भोजहरू विवाहमा त पहाड एरियामा यसो मान्द्रो ओछ्याएर अनि त्यो भोजनहरू पकाउँदै थुपार्दै गर्थे नि जन्तीहरूलाई खुवाउन भनेर।
यथा
त्यस्तै गरेर यत्रो थुप्रो लाउनु भएछ। 5 वर्ष व्यतीत भइसक्यो तर आउनु भएन त्यहाँ ऋषि। अब मैया पार्वतीले विचार गर्नुभएछ, कतै गुरुले बिर्सिनु भयो कि क्या हो नि मेरोमा आउन, फेरि सम्झाउन जानु पर्यो भनेर 5 वर्ष पछाडि फेरि पुग्नुभयो अगस्त्य ऋषिकामा। अब त्यहाँ जाँदा अगस्त्य नाम्रेका ऋषि स्नान गरेर कपडा लाउने बेलामा भइरहेको रहेछ उहाँको। अनि त्यो बेलामा फेरि सोध्नुभयो, ए मैया पार्वती, तपाईँ के कति कारणले गर्दा यहाँ पाल्नुभयो भनेर सोद्धाखेरि, प्रभु मैले आजभन्दा 5 वर्ष अगाडि हजुरलाई ब्राह्मण भोजनका लागि निम्ता गरेकी थिएँ, तर हजुर आउनु भएन, अनि कतै बिर्सिनु भयो कि म हजुरलाई सम्झाउन आएको भन्दाखेरि, अरे मैया भर्खर त मैले नुहाइसकेँ, अब यसो कपडा सपडा लगाएर त म आइहाल्छु नि, मन्त्र जप गरेर आइहाल्छु, ल तपाईँ जाँदै गर्नुहोस्, भोजनहरू चाहिँ तयारी गर्दै गर्नुहोस् भनेर आज्ञा भयो। त्यहाँबाट फेरि माता पार्वती कैलाशपुरीमा गएर फेरि भोजन बनाउने क्रम सुरुवात गर्नुभयो। गर्दा गर्दै अब फेरि 2 वर्ष व्यतीत भयो, जम्मा 7 वर्ष भयो।
हरे मुरारी नाथ नारायण वासुदेव।
7 वर्षसम्म बिहान उज्यालो भएदेखि बेलुका साँझ नपरुन्जेलसम्म उहाँको काम अरू केही पनि भएन, भोजन पकाउने राख्ने। अनि कत्रो थुप्रो लाग्यो होला हेर्नुहोस्, गिरिराज पर्वत जत्रो थुप्रो लागिसक्यो। अनि 7 वर्ष पछाडि अगस्त्य ऋषि मैया पार्वतीकामा टुक्लुक्क पुग्नुभयो। अनि गएर भन्नुहुन्छ, ए मैया पार्वती, अब मलाई भोक लाग्यो, अब मलाई खानेकुरा चाहियो भनेर यस्ता प्रकारले आज्ञा गर्न थाल्नुभयो। त्यो 7 वर्ष लगाएर पकाएको भोजन केमा पस्केर दिनु थियो र त्यही थुप्रा नजिकै लगेर एउटा गुन्द्री ओछ्याइदिनु भयो। अनि पहिले पहिले र अहिले पनि ऋषिहरूले ब्राह्मणहरूले आफूले खाने भोजनलाई पहिले पानीले छेक्नुपर्छ अनि अप्सानी हालेर भोजन गर्नुपर्छ। अब पानी दिनुपर्ने, अब केमा दिने त पानी? भोजन त त्यत्रो छ, अब यी ऋषिले कति पानी पिउलान् भनेर एक गाग्री पानी पनि लगेर राखिदिनु भयो।
ब्राह्मण अवतार 33 सन्चो।
नभन्दै अगस्त्य ऋषिले भन्नुभयो पार्वती मातासँग, माता अब म ब्राह्मण भोजन गरौँ त भन्दाखेरि ल गर्नुहोस् भनेर आज्ञा भयो। त्यो गाग्रीको पानीले त्यो भोजनलाई उहाँले 3 पल्ट छेक्नुभयो। अब अप्सानी हाल्न थाल्नुभयो। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम अन्नपूर्णाय स्वाहा, ओम वैश्वानराय स्वाहा भनेर अप्सानी हाल्दा हाल्दै त्यत्रो 7 वर्ष लगाएर पकाएको भोजन सकिन आँटिहाल्यो, बाँकी रह्यो थोरै मात्रै। अझै 5 गाँस खान बाँकी नै छ। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदनाय स्वाहा भनेर 5 गाँस खाएर ओम चक्षुषे स्वाहा भनेर पानी अचाएपछि अनि मात्रै भोजन सुरु हुन्छ। त्यति गर्दा गर्दै ओप्सानी हाल्दा हाल्दै त्यो 7 वर्ष लगाएर बनाएको भोजन समाप्त भयो। अब पार्वती मातालाई ढ्याङ्ग्रो ठोको है, अब मैले घमण्ड गरेँ, धेरै खाने ब्राह्मणलाई भोजन गराउँछु भनेर अभिमान गरेँ, आज मेरो यो अभिमान चूर्ण हुने भयो। अब यी ऋषिले, भोका ऋषिले मलाई श्राप दिने भए, अब मेरो कसरी कल्याण होला भनेर भगवान श्री कृष्ण परमात्माको स्तुति वन्दना गर्न थाल्नुभयो महारानी पार्वतीले। भगवान त्यति नै खेर टुप्लुक्क त्यहाँ प्रकट हुनुभयो। ए मैया पार्वती, हजुरले मलाई किन बोलाउनु भयो भन्दाखेरि, होइन प्रभु, मेरो आज मैले आज श्राप प्राप्त गर्ने भएँ, मलाई ऋषिले अब श्राप दिनुहुने भयो, मेरो घमण्ड चूर्ण हुने भयो, अब मलाई रक्षा गर्नुहोस् प्रभु भनेर पार्वती माताले भगवान श्री कृष्ण परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नुभयो। त्यही बेलामा भगवान भन्नुहुन्छ, ए माता पार्वती, मलाई पनि भोक लाग्यो, लौ न खानेकुरा दिनुहोस् भन्दै भन्दै जानुभयो। ऋषिले अप्सानी मात्रै हाल्नु भएको थियो, पानी अचाउन बाँकी थियो। अनि त्यही बेलामा गएर त्यहाँ अलिअलि रहेको सिप।